2064 सालमा चितवनको वीरेन्द्र बहुमुखी क्याम्पसबाट आइएससी सेकेन्ड इयरको इक्जाम दिइसकेपछि मैले मेडिकल फिल्डमा आफ्नो करियर बनाउने सोच बनाउँदै गर्दाखेरि बिएएमएस कोर्सको बारेमा थाहा पाएँ। बिएएमएस अर्थात् आयुर्वेदिक डाक्टर। मैले इन्ट्रान्स परीक्षा तयारी गर्दै गर्दा मनमा आउँथ्यो, केमिस्ट्री र बोटनीको अध्ययन अझ पनि गर्नुपर्ने हुन्छ होला। जडीबुटीको एक्सट्र्याक्ट निकाल्ने, केमिकल कम्पोजिसन एनालाइसिस गर्नका लागि केमिस्ट्री र प्लान्ट र हर्ब्सको ट्याक्सोनोमी, हेबिट्याट आइडेन्टिफिकेसन आदिका लागि बोटनी त आयुर्वेदमा पढ्नै पर्छ होला जस्तो लागेको थियो। तर 5.5 वर्षको आयुर्वेद क्याम्पसको जुन आयुर्वेद चिकित्सकको पढाइ हुने बिएमएस कोर्समा केमिस्ट्री र बोटनीको बारेमा अत्यन्त कम मात्रामा पढाइ हुने रहेछ। त्रिदोष सिद्धान्त, पञ्चमहाभूत सिद्धान्त, रस, गुण, वीर्य, विपाक आदिका विषयमा पढाइ हुँदै गर्दाखेरि मेरो मनमा पटक पटक एउटा प्रश्न आइरहन्थ्यो, यी विषयहरू, यी ज्ञानहरू पछि गएर क्लिनिकल प्र्याक्टिसको बेलामा काम लाग्छन् होला त, यिनीहरू क्लिनिकल प्र्याक्टिस गर्दाखेरि चाहिँ काम लाग्ने विषयहरू हुन् त भन्ने प्रश्न मेरो मनमा पटक पटक आइरहन्थ्यो। इन्टर्नसिप सकिसकेपछि जब सोलो क्लिनिकल प्र्याक्टिस गर्न थालियो, सुरुवातका 2-3 वर्ष लगभग दुविधामा र केही जुनियर इन्टर्नसिप र इन्टर्नसिपका अनुभवको आधारमा क्लिनिकल प्र्याक्टिस गरियो। हेरेका बिरामीहरू लाक्षणिक रूपले सन्चो त हुन्थे, कतिपय क्रोनिक रोगहरू पनि 10देखि 15 दिनको उपचार पश्चात निको भएर फलोअपमा आउँदा खुसी त अत्यन्त मात्रामा लाग्थ्यो, तर आयुर्वेदिक हिसाबले म रोगको प्रोग्नोसिस ठम्म्याउन सकिरहेको थिइनँ। रोग निको पनि भयो, बिरामीको उपचार पनि भयो, बट how it ह्यापनको प्रश्न क्लिनिकल प्र्याक्टिसको तेस्रो वर्षमा मनमा बारम्बार आइरहन्थ्यो। मोडर्न प्याथोलोजी र फार्माकोलोजीले केही जस्टिफिकेसनहरू त दिन्थ्यो, तर पूर्ण रूपमा होइन। फेरि आयुर्वेदका संहिताहरू समात्न मन लाग्यो। केही तात्विक ज्ञानको खोजीमा केही वर्ष खर्चिन मन लाग्यो। केही फरक सोचाइ र एप्रोच विकास हुन्छ कि भन्ने आशा थियो। चरक संहिता, सुश्रुत संहिता आयुर्वेदका मुख्य ग्रन्थहरू हुन्। त्यसका पानाहरूमा मैले केही समय बिताइसकेपछि त्रिदोष सिद्धान्त, पञ्चमहाभूत सिद्धान्त लगायतका आयुर्वेदका जुन सिद्धान्त जुन मैले कलेजको समयमा पढ्ने समयमा पढेको थिएँ, ती कुराहरूको प्र्याक्टिकल एस्पेक्ट, क्लिनिकल एस्पेक्ट मैले पत्ता लगाउनलाई केही हदसम्म सफल पनि भएँ। त्यस उपरान्तका दिनहरूमा नाडी अर्थात् पल्स इक्जामिनेसन गर्दाखेरि रेट र रिदम बाहेक वात, पित्त, कफ पनि एनालाइसिस गर्न थालेँ। जिब्रोमा साइनोसिस, डिहाइड्रेसन, इक्टेरस मात्रै नहेरी जिब्बा परीक्षाको जुन आयुर्वेदिक पाटोहरू छन् त्यसमा पनि ध्यान दिन थालेँ। अब म थोरै आयुर्वेदिक साधन र ज्ञान रोगको डायग्नोसिस र प्रोग्नोसिसका लागि अपनाउन सक्ने भएको। मेरो ध्यान पञ्चकर्ममा विशेष रूपमा आकर्षित हुन थाल्यो। पञ्चकर्ममा पनि विशेष गरेर बस्ती कर्म। बस्ती कर्मसँग कुनै पनि रोगलाई अत्यन्त कम समयमा पूर्ण रूपमा निको पार्न सक्ने क्षमता थियो। समय बित्दै जाँदै थियो। पञ्चकर्मको प्र्याक्टिसमा म खुसी हुँदै थिएँ, रमाउँदै थिएँ, बिरामीलाई सेवा गर्दै थिएँ। त्यसपछि मैले पञ्चकर्मको एउटा विशेष उपचार विधि रक्तमोक्षण अर्थात् ब्लड लेटिङको पनि प्र्याक्टिस गर्न थालेँ। रक्तमोक्षणको प्र्याक्टिस गर्दै गर्दाखेरि अब यसको ज्ञान अझै निखार्नको लागि मलाई सुश्रुत संहिता केही समय, केही महिना पुनः पढ्नुपर्ने देखियो। जब मैले प्र्याक्टिस सुरु गरेँ, सुश्रुत संहिताको अध्ययन सुरु गरेँ, त्यसपछि मलाई बल्ल अझ त्रिदोष सिद्धान्तको बारेमा, त्यसको उपयोगिता र क्लिनिकल डायग्नोसिसमा यसको भूमिका कस्तो छ भन्ने कुरामा ज्ञानको लागि अत्यन्त फाइदाजनक भयो। को विद्यार्थी कालमा जुन अध्ययन कालमा मेरो मनमा आएको प्रश्न थियो, जुन आयुर्वेदमा केमिस्ट्री र बोटनीको पढाइ किन हुँदैन, यसलाई गहन रूपमा किन पढिँदैन भन्ने कुराको जवाफ मैले अब बुझ्दै थिएँ। कुनै पनि जडीबुटीको रस, गुण, वीर्य, विपाक, प्रभाव र त्यसको कर्महरू कुनै पनि जडीबुटीको केमिकल र बोटानिकल एनालाइसिसले कहिले पनि प्रमाणित हुनै सक्दैन भन्ने कुराको ज्ञान मैले अब बल्ल आएर पाएको थिएँ। मेरो क्लिनिकल प्र्याक्टिस अब धेरै हदसम्म सन्तोषजनक थियो, मेरा लागि पनि र मेरा बिरामीहरूका लागि पनि। हाल पछिल्ला 3-4 वर्षको दौरानमा मनमा फेरि नयाँ ताप बोकेर हिँडेको छु। त्यो ताप हो आरोग्यताको। अब मनमा ख्याल आउँछ, मानिसहरूलाई रोगी बन्न नै किन दिने, मानिसहरूलाई रोग पाल्ने मौका किन दिने, मानिसहरूलाई रोग लाग्नै नदिने उपायहरू पनि त छन् होला नि। म हालको समयमा यी प्रश्नहरूको जवाफ खोज्दैछु, यी प्रश्नहरूको जवाफ सिक्दैछु। जवाफ केही हदसम्म पाइसकेको पनि छु। ती जवाफको कुराहरू आफैमा व्यक्तिगत रूपमा अपनाएर पनि हेरेको छु। रोग लाग्नै नदिने, रोग रोकथाम गर्ने आयुर्वेदिक उपायहरूको राज दिनचर्या, ऋतुचर्या, आहार नियम, सद्वृत, आचार रसायन, योगमा लुकेका छन् भन्ने कुरा मैले पत्ता लगाइसकेको छु। यदि हजुरहरू मेरो युट्युब च्यानलको रेगुलर भ्युअर हुनुहुन्छ भने हजुरहरूलाई दिनचर्या, रात्रिचर्या, ऋतुचर्या, सद्वृत, आचार रसायन, योग जस्ता शब्दहरू सुन्नुभएकै होला, त्यसको बारेमा केही न केही जानकारी लिनुभएकै होला।